नेपालको सर्वाधिक लोकप्रिय रियालिटी सो को बन्छ करोडपतिको पहिलो सिजन सम्पन्न भएको छ। पहिलो सोबाट यो फ्रेन्चाइजले नेपाली टेलिभिजनका दर्शकहरूमा राम्रो छाप पार्न सफल भयो। नेपालभर रहेका दर्जनौं प्रतिस्पर्धीले आफ्नो क्षमता जाँच्न पाए। कार्यक्रममा सहभागी हुन नपाएकाहरूले भने दोस्रो सिजन कहिले आउँछ भनेर प्रतीक्षा गरिरहेका छन्। एसआरबिएन मिडियाका सञ्चालक विपिन आचार्यले आफूहरूलाई दोस्रो सिजन चाँडै सुरु गर्न दर्शक तथा शुभेच्छुकहरूबाट माग आएको बताए। उनले भने, को बन्छ करोडपतिमा भाग लिन खोज्नेहरू निकै बढ्नु भएको रहेछ। हामीलाई निरन्तर कार्यक्रमका बारेमा चासो राख्ने बढेको देख्दा कार्यक्रम सफल भएको महसुस गरेका छौँ। एसआरबिएन मिडियाका क्रिएटिभ डाइरेक्टर सुरक्षा अधिकारीले दर्शकहरूको माग अनुसार आफूहरूले दोस्रो सिजनको तयारी थालिएको जानकारी दिइन्। उनले अघिल्लो कार्यक्रमको सफलतापछि दोस्रो सिजन सुरु गर्न आफूहरू तयार भए पनि यो कार्यक्रमलाई थप आकर्षक बनाउन मेहनत गरिएको बताइन्। Who wants to be a मिलिनियर्सको हिन्दी संस्करण कौन बनेगा करोडपति नेपाली दर्शकबीच अहिले पनि उत्तिकै लोकप्रिय छ। त्यसैको नेपाली संस्करण हो को बन्छ करोडपति। हिन्दी संस्करण भारतका महानायक अमिताभ बच्चनले चलाएका थिए भने नेपाली संस्करण नेपालका महानायक राजेश हमालले चलाएका थिए। यो सो सर्वाधिक चर्चा र लोकप्रिय हुनुको कारण अहिलेसम्मकै सर्वाधिक धेरै राशिको पुरस्कार भएकाले पनि हो। यो सोभन्दा धेरै राशिको पुरस्कार प्रदान गर्ने अहिलेसम्म अन्य कुनै पनि नेपाली टेलिभिजन कार्यक्रम आएको छैन। यसअघि कौन बनेगा करोडपतिबाट प्रभावित हुँदै नगद 5 लाख नेपाल टेलिभिजनबाट प्रसारण भएको थियो। त्यसलाई चर्चित कलाकार मदन कृष्ण श्रेष्ठले सञ्चालन गरेका थिए। तर प्रतियोगिताले पुरस्कार रकम दिन नसकेको भन्दै अदालतसम्म मुद्दा परेको थियो। यसलाई मदन कृष्णले आफ्नो आत्मकथामा पनि उल्लेख गरेका छन्। एपी वान टेलिभिजनबाट प्रसारण भएको को बन्छ करोडपति एसआरबिएन मिडियाले नेपाल भित्राएको हो। अन्तर्राष्ट्रिय फ्रेन्चाइज भए पनि नेपाली फ्लेभर दिएको आयोजकले दोस्रो संस्करण थप भव्य बनाउन तयारी थालिसकेको जनाएको छ। यद्यपि केही महिनासम्म तयारी थालेपछि मात्रै सो सुरु हुने सञ्चालक मध्येकी एक सुरक्षा अधिकारीले बताइन्। सन् 1998मा डेभिड विक्स, माइक व्हाइटहिल र स्टिभन नाइटले सुरु गरेको Who Wants to Be a मिलिनियर्सको franchise भित्राउने नेपाल 161औँ देश हो। केबिसी नेपाल कार्यक्रम अडियन्स पोल, 50-50 र फोन अ फ्रेन्ड अप्सन थिए। पहिलो संस्करणमा राजीव जैनले 1 करोड जितेर पहिलो करोडपति बनेका थिए।